आइपिओ भनेपछि हामी सबैको कान आँखा सबै ठाडो हुन्छ र त्यो हुनु पनि पर्छ। तर सबै आइपिओ हामीले भर्ने, सबै आइपिओ सबैका लागि उचित हुँदैन भनेर चाहिँ मैले भनिराखेको हुन्छु। र आज पनि मैले एउटा आइपिओको विषयमा फेरि यसो क्वेसन आयो, म केही मिनटको मात्रै भिडियो बनाएको छु किनभने सबै कुरा यो पहिले नै भइसकेको छ। नमस्कार अनि स्वागत छ। डिस्क्लेमर, यो भिडियो नितान्त कतिजनाको प्रश्न पनि थियो र त्यसको पनि रिप्लाई हुने गरी मैले मेरो विचारको लागि भनेको हुँ र यसलाई एजुकेसन वा रेफरेन्स पर्पजको लागि मात्रै लिनु होला भन्न चाहन्छु। र तपाईँलाई आज कुरो आएको कारण चाहिँ के थियो भने एउटा चाहिँ यो RBB Focus 40 for general public IPO भनेर आएको छ भन्ने कुरा आयो र यो चाहिँ क्लोज इन्डेड म्युचुअल फन्ड हो। फेरि भन्छु, आरबिबीको राष्ट्रिय वाणिज्य ब्याङ्कको आइपिओ होइन, यो चाहिँ म्युचुअल फन्डको आइपिओ हो र क्लोज इन्डेड म्युचुअल फन्ड हो। अब अरू आइपिओ देख्नुभयो भने बुङ्गल हाइड्रो लिमिटेडको यसको एप्लाई गरिहाल्नु होला, यसमा गर्नै पर्छ, मैले पनि गरिसकेको छु, तपाईँले देखिहाल्नुभयो। एचएलआई लार्ज क्यापको विषयमा मैले अस्ति बनाइसकेको छु। अब खालि हामी के मात्रै कुरा गरौँ भने आरबिबी फोकस 40मा चाहिँ अरूभन्दा के फरक छ र पहिलो कुरा चाहिँ तपाईँ म्युचुअल फन्डको लागि तपाईँ योग्य हो कि होइन भन्ने कुरा पहिले भन्नुपर्छ र त्यसको लागि मैले पहिले थुप्रै भिडियोहरू बनाइसकेको छु। र सर्टकटमा चाहिँ यदि तपाईँ सेकेन्डरी मार्केटमा कारोबार गर्नुहुन्न र बजारको जुन सेयर बजारले दिने रिटर्न छ त्यो रिटर्नले चाहिँ राम्रै आम्दानी हुन्छ भन्ने लाग्छ र मलाई फुर्सद पनि छैन, म भ्याउँदिनँ, जान्दिनँ र अर्कै एक्सपर्टले गरिदिए हुन्छ जस्तो लाग्छ भने चाहिँ तपाईँले म्युचुअल फन्डमा पैसा हालेर सेयर बजार बढ्दाखेरि पाउने गेन तपाईँले पाउन सक्नुहुन्छ भन्ने कुरा बुझेर एउटा। र अर्को कुरा चाहिँ तपाईँ पोर्टफोलियो धेरै पैसा छ भनेको धेरै भन्नाले कतिलाई धेरै भन्ने भन्ने हुन्छ, नर्मल्ली अलिकति राम्रै पैसा छ र डाइभर्सिफाइड गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँ सेकेन्डरी मार्केटमा अलिअलि काम गर्दै हुनुहुन्छ, आइपिओ पनि हाल्नुहुन्छ भने पनि म्युचुअल फन्डमा हाल्न सक्नुहुन्छ, जस्तो मैले पनि त्यो गर्छु। त्यस्तो मान्छेले पनि यो म्युचुअल फन्ड हेर्न सकिन्छ भन्ने कुरा हो। र यसमा फरक के छ भन्ने कुरा मात्रै गरौँ। जस्तो तपाईँले यो डिटेल पढ्न तपाईँलाई फुर्सद पनि हुँदैन। फोकस 40 भनेको चाहिँ के हो भने आरबिबीले कस्तोमा लगानी गर्ने भनेको छ भने लिस्टेड कम्पनीहरू टप 40 भनेको चाहिँ के भने नर्मल्ली एउटा चाहिँ रेगुलर तरिकाले बोनस दिइराखेका कम्पनीहरू चाहिँ भन्नु न बोनस दिने अथवा फन्डामेन्टल राम्रा भएका लिस्टेड मध्ये टप 40वटामा चाहिँ मेन फोकस गरेर चाहिँ लगानी गर्ने, जसले गर्दा चाहिँ तपाईँलाई नियमित नाफा दियोस्। अब फेरि टप 40 भनेर आज टप 40 गरेपछि यो सो तपाईँले के गरी कस्तो सोच्नु पर्यो भने यो चाहिँ 12 वर्ष हो, मैले अहिले पैसा जति 20,000 50,000 10,000 1 लाख जति भए पनि हालेँ भने 12 वर्षसम्म रेगुलर मलाई सेयर बजारबाट इन्कम आउनेको इन्कम दिन्छ भन्ने तपाईँले सोच्नु भएको छ भने अनि यो जुन 40 भन्नेले चाहिँ के काम, जस्तो मैले अघि भन्दै थिएँ 40 भन्ने फोकस 40 भनेकोले चाहिँ के गर्छ भने तपाईँले 12 वर्षसम्म त्यही 40वटा कम्पनीमा कन्टिन्यू लगानी गर्ने होइन नि। फेरि जस्तो अहिले उनीहरूले छान्दाखेरि टप 40 जुन पाउँछ त्यसमा लगानी गर्छ र अर्को 6 महिना 1 वर्षमा फेरि रिभ्यू गर्दाखेरि चाहिँ त्यो कुनैको चाहिँ पर्फर्मेन्स नराम्रो हुने भयो भने टप 40को लिस्टमा कुनै एक्जिट हुन्छ, कुनै आउँछ। त्यसले गर्दाखेरि त्यो नियमित प्रक्रिया त्यस्तो हुने भएकोले गर्दाखेरि चाहिँ 12 वर्षसम्म राम्रो राम्रोमा लगानी गरिरहने सम्भावना बढी भयो। त्यसो भने टप 40मा मात्रै गर्ने होइन भनेको छ, फोकस चाहिँ टप 40मा हुन्छ, तर कहिले कहिले लो क्यापहरू हेरेर अलिकति क्यापिटल गेन हुनेहरूमा पनि उनीहरूले लगानी गर्छ र फिक्स डिपोजिटदेखि लिएर त्यो अलिकति ऋणपत्रहरूमा पनि डाइभर्सिफाइड गर्छ, तर मोर फन्ड चाहिँ उनीहरूको त्यसमा जान्छ, जसले गर्दा चाहिँ राम्रो एउटा रेगुलर चाहिँ बोनस दिन्छौँ भन्ने कुरा हो। र अरू यसमा हेर्नुपर्ने कुरा तपाईँलाई फुर्सद हुँदा यो प्रोस्पेक्टस पढ्ने हो, तर यसमा धेरै कुरा पढ्नुपर्ने छैन। अब अर्को कुरा हेरौँ, आरबिबीको म्युचुअल फन्ड त जति पनि छन् र आरबिबीको म्युचुअल फन्ड चाहिँ किन लिनु कि नलिने भन्ने तपाईँले हेर्नलाई चाहिँ एउटा सबभन्दा तपाईँले गर्नुपर्ने कुरा चाहिँ के हो भने पहिले यसका दुईवटा म्युचुअल फन्ड छन् र दुईवटा म्युचुअल फन्डको चाहिँ यसको इतिहास कस्तो छ भनेर हेर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले जस्तो आरबिबी म्युचुअल फन्ड 1 हेरौँ पहिले, होइन, मैले तपाईँलाई अरू अरू बेला पनि हेर्नलाई सजिलो गरी सिकाइदिएको। र कस्तो छ भने यहाँ चाहिँ लेटेस्ट मन्थली न्याप चाहिँ 11.92 छ भने 10 रुपियाँको सेयर झन्डै 12 रुपियाँसम्म पुगेको छ मन्थली न्यापको आधारमा। तर लेटेस्ट विकली न्याप चाहिँ 10 रुपियाँभन्दा घटेको छ, किनभने अहिले सेयर बजार घटेको बेलामा यसको पनि न्याप भनेको नेट एसेट भ्यालु हो, त्यो चाहिँ मजासँगले घट्छ र तपाईँले न्यापको हिस्ट्री यहाँ हेर्न सक्नुहुन्छ भनेर तपाईँलाई मैले देखाएँ। अब अर्को चाहिँ तपाईँले डिभिडेन्ड हिस्ट्री हेर्न सक्नुहुन्छ, त्यो कुरा तपाईँलाई यहाँ गएर क्लिक गर्नुहुन्छ, यसले एकपल्ट डिभिडेन्ड दिएको चाहिँ 3.81 भनेर देखायो, तर यो अलिकति पुरानै हो जस्तो लाग्छ, यहाँ हिस्ट्री नआएको पनि हुनसक्छ। र अब अर्को चाहिँ आरबिबी म्युचुअल फन्ड 2 पनि हामी हेरौँ।
यो म्युचुअल फन्ड 2 छ, यसको यो चाहिँ धेरै राम्रो रहेछ। यसको विकली न्याब यो घटेको बेला पनि 10 रुपियाँभन्दा निकै माथि नै छ, झन्डै 11 रुपियाँ छ भने मन्थली न्याब चाहिँ 12 रुपियाँ छ। त्यसले गर्दाखेरि यो चाहिँ राम्रो हो भनेर तपाईँले अलि हेर्न सक्नुहुने देखियो। र यहाँ हेर्नु भने न्याब पनि धेरै माथि माथि नै न्याबहरू छ। अब डिभिडेन्ड हिस्ट्रीमा चाहिँ यसले यहाँ 8.74 पोहोर सालको देखायो, यो साल चाहिँ अलिकति धेरै नै दिएको जस्तो मलाई लाग्छ, लगभग 13% छ कि जस्तो मलाई लाग्छ है त। ओके, सो यहाँ गएर हेर्नु, आरबिबीको दुईवटा म्युचुअल फन्ड छ र यो आरबिबीकै किन्दा पनि यो किन्ने कि पुराना किन्ने भन्दाखेरि चाहिँ तपाईँले हेर्नु भने पुराना किन्दा नाफा हुनसक्छ। जस्तो यहाँ हेर्नु भने यो मन्थली न्याब हो र आरबिबी म्युचुअल फन्ड वानको हेर्नु हो भने झन्डै 12 रुपियाँ भएको अहिले 9.22मा कारोबार भएको छ भने चाहिँ 22%को डिस्काउन्टेड रेटमा पाउँदै हुनुहुन्छ भने आरबिबी म्युचुअल फन्ड चाहिँ 24 रुपियाँको डिस्काउन्टेड रेटमा पाउँदै हुनुहुन्छ। त्यसले गर्दा तपाईँ यसमा पनि जान सक्ने सम्भावना चाहिँ हुन्छ। र यसको साटो अब अलिकति म त्यो पनि यहाँ क्लिक गर्नुभयो भने तपाईँले डिभिडेन्ड के दिएको थियो यो साल भनेर हेर्नु भने ओहो क्यास डिभिडेन्ड यो साल चाहिँ उसले 20% दिन्छु भनेको छ। ल हेर्नु त बवाल भएन। म्युचुअल फन्ड वानले 20% अनि म्युचुअल फन्ड टूले कति दिँदैछ आरबिबी भन्दाखेरि 13% भनेपछि यो त बवालै भयो नि, 20% 13% भनेको त। त्यसले गर्दाखेरि यसरी हेर्ने हो भने चाहिँ तपाईँले आरबिबीको म्युचुअल फन्डमा किन्नलाई भनौँ न इतिहास हेर्दाखेरि चाहिँ राम्रै हुने, यिनीहरूका लगानी गराउने मान्छेहरू अथवा म्यानेजरहरू चाहिँ एकदम सही रहेछन् क्यार भनेर तपाईँले एउटा चाहिँ अन्दाज गेस चाहिँ गर्न सक्नुहुन्छ त्यसका आधारमा है। त्यो डेटाका आधारमा मैले यत्तिकै भनेको छुइनँ, 20% भनेको कम हो, तपाईँले त कहीँ पनि 20% कमाउन सक्नुहुन्न। त्यो यसो दिने तपाईँ चुप्प लागेर बस्ने, फेरि केही काम गर्नु पर्दैन। त्यो आधारमा चाहिँ तपाईँले यसमा तपाईँ डाइभर्सिफाइड गर्ने हुनुहुन्छ र म्युचुअल फन्डमा लगानी गर्दै हुनुहुन्छ भने यसमा पनि लगानी गर्न सक्ने हुनुभयो भने एक्जिस्टिङ आरबिबीका पनि 20% डिस्काउन्टमा पाइरहेको रहेछ, त्यसले गर्दा त्यो लगानी गर्न सक्नुहुन्छ। र अब अर्को कुरा चाहिँ यतिखेर नयाँमा लगानी गर्दा हुनसक्ने एउटा फाइदा चाहिँ के हुनसक्छ भने यदि मार्केट तुरुन्तै बढेन, यिनीहरूले पैसा उठाएर लगानी गऱ्यो भने चाहिँ अहिले मार्केट घटेको बेला लगानी गरेकोले चाहिँ पछि बढ्दाखेरि राम्रो प्रफिट दिन हुन सक्ने हुन्छ भन्ने कुरा पनि तपाईँलाई मैले भने। र अरू कुरा चाहिँ यसमा हेर्नु पर्दैन, तपाईँले समय खर्च नगर्नु होला, एप्लाई गर्नुहुन्छ भने एप्लाई गर्ने दिन धेरै छैन र यसमा धेरै एप्लाई नहुने हुनाले जस्तो मलाई 50,000 जति चाहिँ यसमा लगानी गर्ने मन छ तर दामासाईले हालिदिन्छ होला, त्यसले गर्दा 1 लाख हाल्छु अनि दामासाईले 50% पऱ्यो भने 50,000को बुक हुन्छ भनेर चाहिँ नसोच्नु होला। यसमा तपाईँको सबै पर्न सक्छ, किनभने म्युचुअल फन्डमा कमै मान्छेहरूले हाल्छन् र तपाईँको नेचर छ भने चाहिँ मैले तपाईँलाई देखाइहालेँ, तपाईँले हाल्न सक्नुहुन्छ भने। र ह्याप्पी इन्भेस्टिङ र ह्याप्पी सेभिङ भन्न चाहन्छु यसमा चाहिँ, किनभने यो ट्रेडिङ गर्ने भन्दा पनि तपाईँले सेभिङ गरेर नियमित पैसा ल्याउने हो र त्यो 20% र 20%को पनि घटेर 15%मा एभरेज वर्षको दियो र त्यसलाई तपाईँले फेरि त्यही किताहरू किन्न त्यो क्यासलाई प्रयोग गर्नुभयो भने चाहिँ तपाईँले त्यो क्युमुलेट हुँदा चाहिँ साह्रै ठुलो पैसा हुन्छ है। फेरि त्यो कुरा चाहिँ तपाईँले सोच्न सक्नुहुन्न, 12 वर्षमा 15% 20%को रेन्जमा दिने हो भने त बवालै हुन्छ, तर सधैँ चाहिँ त्यस्तो आश नगर्नु होला। एभरेज रेट 12%भन्दा माथि भयो भने तपाईँ एकदम दङ्ग परे हुन्छ। फिक्स्ड डिपोजिटभन्दा जहिले पनि म्युचुअल फन्डले एभरेजमा राम्रो दिएको छ। फेरि एउटा एउटा आइसोलेटेड म्युचुअल फन्डलाई चाहिँ बिर्सिनुहोस्, तर अहिलेको पनि तपाईँले म्युचुअल फन्डको रिटर्न हेर्नुभयो भने फिक्स्ड डिपोजिटभन्दा एकदमै राम्रो छ। त्यो कुरा चाहिँ तपाईँले विचार गर्नुहोला। धेरै धेरै धन्यवाद। अर्को भिडियोमा अवश्य भेट हुनेछ।